यो चाहिँ ब्रिज नम्बर 8 देखाउँदैछु यति बेला। अब भने जोडिन लागेको छ, जुन जोडिन लागेको अवस्थाको बारेमा चाहिँ डिटेलमा आज तपाईँलाई जानकारी गराउँदैछु। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। अहिले म फास्ट ट्र्याकको यो सर्भिस लेन अर्थात् यो बकैया खोलाको छेउै छेउ छु र म भने आज तपाईँलाई फास्ट ट्र्याक काठमाडौँ निजगढ एक्सप्रेस वेको पछिल्लो अवस्था देखाउँदैछु र 6 नम्बर ब्रिज, त्यसै गरी 7 नम्बर ब्रिज पनि अलगा अलगा पिल्लरमा बनेका ब्रिजहरूको अवस्था मैले देखाएँ अघिल्लो भिडियोमा। र अब भने आजको भिडियोमा ब्रिज नम्बर 8 देखाउनेतर्फ लाग्दैछु र त्यसै गरी 9, 10 सम्म पनि देखाउँछु र यात्रा भने निजगढसम्मको रहेको छ र सबै भिडियोहरू एउटै भिडियोमा चाहिँ निकै लामो हुने भएकोले पार्ट पार्टमा देखाउने प्रयास म गर्नेछु। र अहिलेको एपिसोडमा भने अब म लाग्दैछु ब्रिज नम्बर 8 तर्फ। लगभग ब्रिज नम्बर 8 पनि आइसक्यो अगाडि र ब्रिज नम्बर 8 अब जोडिन लागेको छ, एक स्टेप मात्र बाँकी छ र त्यो ढलान भयो भने चाहिँ जोडिनेछ। र बकैया नदीमा अहिलेसम्म यो फनफन्ती घुमेका अलगा अलगा पिल्लरका ब्रिजहरू देखाउने प्रयास म गरिरहेको छु र यो पछिल्लो अवस्था हो फास्ट्यागको काठमाडौँ निजगढ फास्ट्याग अर्थात् एक्सप्रेसवे। र अब भने 8 नम्बर ब्रिज नजिकै आइसकेर यहाँको केही झलक देखाउनेछु। अब यो घुम्दै आइपुग्दा यहाँको झलक चाहिँ मैले देखाउने प्रयास म गर्छु। खासमा बकैया नदीको बिचमा चाहिँ एक स्टेप मेसिनको जोड्न बाँकी छ। योभन्दा अगाडि पनि त्यहीसम्म आइपुगेको जस्तो लागेको थियो, खासै धेरै बनेको रहेनछ अझै र यस्तो छ, अहिले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है यो, ल यो ब्रिज नम्बर 8 हो, यस्तो बनेको छ ब्रिज नम्बर 8।
सेगमेन्ट चालु छ, उतातिरको तपाईँको 8 सेगमेन्टको लास्ट भयो, अब सेगमेन्ट मात्र अगाडि बढ्छ, त्यसपछि अब क्लोजर सेगमेन्ट आउँछ यसको।
ए यो चाहिँ क्लोज हुन्छ यो।
हजुर, Closure segment.
यो मलाई चाहिँ एकदम होइन सबैले सोध्ने गरेको, मलाई पनि जिज्ञासा क्या है, यो कति कति दूरीमा चाहिँ बन्छ एक पटकमा मिटरको हिसाबमा?
एकपल्टमा अब जस्तै अब यस्तो हुन्छ क्या सर, तपाईँको अब यसको डिजाइन हुन्छ पहिला सुरु सुरुमा तपाईँको 3 मिटरदेखि 3.5 मिटर हुन्छ। अब किनभने यसको लेन्थ त धेरै छ नि त, विड्थ धेरै छ, त्यही भएर यसका अब जति अगाडि बढ्दै जान्छ नि त्यति तपाईँको अब क्लोजर सेगमेन्ट अगाडि बढ्दै जान्छ, त्यति डिस्टान्स बढ्दै जान्छ।
हो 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 अँ अँ हो
पहिला 3-3 मिटरदेखि हुन्छ तपाईँको 5 सेगमेन्टसम्म, त्यसपछि तपाईँको 4.5 मिटरदेखि स्टार्ट हुन्छ, 4 मिटर 4 मिटर, अनि क्लोजर सेगमेन्टमा आएर 2 मिटर मात्र बाँकी हुन्छ।
ए ए
त्यसपछि क्लोजरमा आएर 1-1 मिटर हुन्छ कि तलको पहिला तलमा यो एक साइडको झार्ने त्यो होम ट्राभलर, अनि त्यसपछि तपाईँको अर्को क्लोजर सेगमेन्ट आएपछि एक साइडको मात्र क्लोजर त्यो होम ट्राभलर हुन्छ, अनि दुइटैलाई जोइन्ट गर्ने, त्यसपछि हुन्छ।
ए अँ अँ ए है, त्यस्तो प्रविधि है। यो नेपालमा पहिलोचोटि बन्दैछ है यस्तो?
फर्स्ट टाइम यो फर्स्ट टाइम।
फर्स्ट टाइम हो यो फास्ट ट्र्याकमा। अँ ल तपाईँलाई धन्यवाद है। यो चाहिँ मलाई जिज्ञासा लागेको थियो कि 30 मिटर जति बन्छ भनेर कता कता सुनेको थिएँ होइन। अनि यसको ड्युरेसन चाहिँ कति हुन्छ, मतलब राख्ने कि एकपल्ट बन्यो भने कि एउटा स्टेप बन्छ नि, त्यो सुकाउनु पर्छ नि त होइन, जस्तो घर ढलान गरेपछि त 25देखि होइन 28 दिन राख्छ नि, यसको चाहिँ कति रहेछ ड्युरेसन?
हजुर, सेम त्यस्तै हो, 28 दिनसम्म हुन्छ।
ए
तर हाम्रो त्यो फर्माको कुरो गर्नुभयो तपाईँ, फर्मा यहाँ
अँ निकाल्ने के फर्मा निकाल्ने?
फर्मा झार्ने काम तपाईँको हाम्रो एक हप्तामै सक्छ मिल्छ, किनभने अब यसमा एसबिटीहरू प्रयोग गराए हुन्छ।
अँ ए अँ
अब तपाईँको अब घर र योमा धेरै डिफ्रेन्स छ।
हो फरक छ त्यही पनि होइन, एउटा बुझ्ने हिसाबले।
घरमा तपाईँको M20 use गर्छौँ, तर हामी यहाँ M40 M50 use गर्छौँ।
अँ ए
माथि अब यो माथिको स्ल्याबमा M50 use गर्छौँ। यो धेरै हाई क्वालिटीको भयो तपाईँको, अहिलेसम्म युजै भएको छ नेपालमा।
ए M50 अँ ए ए अँ अँ अब यो काठमाडौँ जाने ट्र्याक चाहिँ अब होइन कम्प्लिट हुँदैछ होइन, अब फाइनली हो, लास्ट जोडिँदैछ।
फाइनल
अनि त्यसपछि उताको पनि सुरु हुन्छ।
राइट साइडको तपाईँको कम्प्लिट हुँदैछ, लेफ्ट साइडको यो सकेपछि बल्ल स्टार्ट हुन्छ। अब बाटा पनि लाग्दैछ, काम बिस्तारै भइरहेछ।
ए हो हो त नि भइरहेछ। अँ हो तपाईँको अनुभव पनि पहिले होला है यहाँ फास्ट ट्र्याकमा?
हजुर, यहाँ मलाई काम गरेको 2 वर्ष भयो।
ए 2 वर्ष भयो। अँ पूर्व हो तपाईँ घर है?
पूर्व लाहान
अँ तपाईँहरू खालि पूर्वकै हुनुहुन्छ क्या बढी जसो है इन्जिनियर?
छ, धेरै जसो छ, पूर्वको पनि छ, काठमाडौँको छ, अनि तपाईँको नेपालगञ्जको पनि छ, थुप्रै छ।
छ छ हजुर हजुर। अब अहिले यसो गएर माथि त्यहाँ चढेर हेर्नु पर्ला होइन? जान्छु क्या, योभन्दा अगाडि लगभग 15 दिन अगाडि आएको थिएँ होला, अनि यति नै अवस्था थियो, अलिकति अलिक बढी नै थियो होला।
ए
ऊ त्यो उताको दाग देखेछ नि, हो त्योसम्म जोडिएको थियो कि यो मेसिन चाहिँ, अहिले चाहिँ यहाँ आइपुगेछ।
यहाँ आइपुगेको छ।
हो
अब यसको पनि ढलान भइसक्यो।
हजुर हजुर
अब एक स्टेप अगाडि बढ्छ, अनि त्यसपछि यो अगाडिको ठाउँमा जस्तै यो झार्यो नि त्यस्तै त्यो पनि झार्ने हो।
हो हो झार्ने
त्यसपछि क्लोजर सेगमेन्ट आउँछ, क्लोजर गर्ने अब पोस्ट फिनिसिङ गरेपछि क्लोजर सेगमेन्ट आउँछ एक एक मिटर पछि, दुइटै साइडको अबटमेन्ट हुन्छ, त्यसपछि क्लोजर सेगमेन्ट हुन्छ।
हो हजुर अँ। अब एउटा कुरा नि मैले जान्न मात्रै खोजेको, यसको चाहिँ चौडाइ चाहिँ कति छ?
चौडाइ यो चौडाइ लम्बाइ भन्नुभयो कि चौडाइ?
अँ हो हो होइन, लम्बाइ त होइन, चौडाइ यस्तो 11.8 भनेपछि लेनको हिसाबमा कति लेन हुन्छ?
चौडाइ 11.8, योमा 2 लेन हुन्छ, एउटामा 2 लेन हुन्छ।
2 लेन हुन्छ है? ए 2 लेनको हिसाबमा छ है यो?
हजुर
हजुर, उता 2 लेन होइन, 4 लेनको। तपाईँले ब्रिज मात्रै हेर्नुहुन्छ है? ब्रिज सेक्सन नम्बर 4 होइन त यो?
होइन, सेक्सन 8 हो तपाईँको सेगमेन्ट,
होइन, यताबाट आउँदाखेरि सेक्सन यो
होइन ब्रिज नम्बर 8 हो,
ए ब्रिज नम्बर त 8 भयो, यसलाई सेक्सन नम्बर चाहिँ होला 4, ए प्याकेज नम्बर हो।
प्याकेज नम्बर 4, प्याकेज नम्बर 4 हो।
अँ यो 4 हो अहिले?
यो 4
ए 4 हो, अनि 5 चाहिँ उताबाट हो?
5 तपाईँको हाम्रो मौरीदेखि स्टार्ट हुन्छ, मौरीदेखि निजगढसम्म।
ए मौरीदेखि, ए 5 हो। काठमाडौँ निजगढ फास्ट ट्र्याकको ब्रिज नम्बर 8 हो यो। त्यो चाहिँ जोडिन लागेको छ, फाइनल अब सेगमेन्ट रहेको छ, जोडिन लागेको छ यो चाहिँ ब्रिज नम्बर 8।